खेतमा समात, जरानिर समात्ने, गाड्ने।
अनि यस्तो कुरा गाड्ने।
अनि के गर्छ हौ यिनीहरू? यिनीहरूको मस्ती भयो ल। के गरेको हो? के चकचकाएको हो बच्चाहरूलाई? बाफ्रे, तपाईँहरूको बच्चालाई आउँछ कि आउँदैन है यस्तो? छि। Hello everyone, good morning and नमस्ते, सेवारो जोजोलप्पा सबैजनालाई। सो आज चाहिँ बिहान भइसकेको छ अनि आज हामी यहाँ बसिरहेछौँ मस्त बाहिर, यहाँ घर बाहिर। र आज चाहिँ हामी
धान रोप्न जान आँटेको।
अब यिनीहरू स्कुल गएन आज, हिजो एक्जाम सकियो अनि अब स्कुल छुट्टी थिएन, तर नि आज अब हामी यो छुट्टी आफ्नो खेती आफै गर्दैछौँ, त्यही भएर आज धान रोप्ने दिन छ। अनि यिनीहरूलाई नि यसो धान रोप्न सिकाउनु पऱ्यो, यसो खेतीपाती नि सिकाउनु पर्छ नि त बच्चाहरूलाई भनेर। अनि यसो यिनीहरूलाई नि कस्तो हुँदो रहेछ, धान कसरी उब्जिन्छ अनि चामल कसरी हुन्छ भनेर देखाउनको लागि यिनीहरूलाई पनि यसो सिकाउनु भनेर आज एक दिनको स्कुल माया मारेर पठाउँदै लिएर जान आँटेको छु धान रोप्न होइन। सो let's हेरौँ भरे खेतमा गएर तपाईँहरूलाई देखाउनेछु। र मम्मी उता भित्र किचनमा काम गर्दै हुन्छ, मैले चाहिँ भएन नि त। सो म चाहिँ मस्तले यहाँ बसिरहेको छु भित्र अलिअलि काम सघाएर। सो आइबा,
तर हामीलाई मामुले मोबाइल हेर्नु छैन।
अब मोबाइल हेर्नु किन दिने? रुल्स भरे बेलुकादेखि भोलिसम्मको। सो म दिँदिनँ। सो किप वाचिङ गाइज। यहाँ चाहिँ बिरालो देख्न हुँदैन होइन, त्यहाँ बिरालो देखेको खेलाएर आउँदैछ खोरीहरू। आज धान रोप्न जान्छ यिनीहरू होइन।
मामु, धान रोप्न कहाँ जाने हो?
हाँ, पर उता खेतमा लाटा मोरङ।
धान रोप्न कुन खेत? लता मोरङ। कहाँ जाने अन्त म?
सनस्क्रिन होइन, यो चाहिँ के भन्छ फाउन्डेसन हो। फाउन्डेसन चाहिँ एकदमै बाक्लो लगाएको छु किनभने घामहरू हुन्छ नि त, घामबाट प्रोटेक्ट गर्छ यो स्किनलाई। जति सनस्क्रिनले प्रोटेक्ट गर्छ नि त्योभन्दा धेरै नै यो चाहिँ के भन्छ, मैले चाहिँ यस्तो राखेको छु फाउन्डेसन होइन। यो कता कता जाँदाखेरि बोक्न सजिलो हुन्छ यस्तोमा। सो यहाँनिर यसरी राखेको छ। सो यो चाहिँ सनस्क्रिन तपाईँले जति युज गर्नुहुन्छ नि त्योभन्दा डबल त्रिबल चाहिँ यसले धेरै प्रोटेक्ट गर्छ क्या। त्यही भएर यो चाहिँ जति बाक्लो लगायो त्यति स्किनहरू घामबाट डढ्नलाई हेल्प, डढ्नबाट जोगाउँछ। सो म चाहिँ त्यही लगाउँदैछु, टन्नै लगाएर अनिदेखि जाने हो। अब घाम लाग्छ कि के लाग्छ दिउँसो होइन।
Okay. So guys, I'm here.
So अब अहिलेसम्म चाहिँ घाम लागेको छैन, भरे लाग्नु पनि सक्छ, त्यही भएर पुरा प्रिपेयर गरेर जानु पऱ्यो नि त। आफ्नो स्किनको अलिकति हल्का फुल्का देख्नु पऱ्यो।
यो के भयो?
सो इभा चाहिँ लुगा लाउँदैछु, अब रेडी।
सो गाइस, मैले पनि हल्का लगाएको, कम्फर्टेबल हुन्छ नि त त्यो धान रोप्नको लागि कम्फर्टेबल।
सो यो टोपी चाहिँ फेरि, यो टोपी चाहिँ म लगाउँछु पऱ्यो घाममा, यस घामबाट प्रोटेक्ट गर्नु परेन आफ्नो स्किनलाई।
या सिभिल।
सो यो टोपी चाहिँ मेरो, जप्प लाएर चुप्पु चुप्पु धान रोप्ने हो।
छोरीको लागि कसरी पत्ता गरिदिँदैछ।
सो अब चाहिँ रेडी भइसक्यो होइन। लिपस्टिक पनि लगाएँ, फाउन्डेसन पुरै झप्पै लगाएँ मैले होइन, बाक्लै लगाएँ किनभने सेतै पो भइसक्यो।
अनि आफ्नो बाटे पोनीटेल।
आमाम कति सेतो हुने गरी लगाएछु यार। तर यति त लगाउनु जरुरी नै छ किनभने घाम लाग्छ नि त। घामबाट चाहिँ फाउन्डेसनले एकदम प्रोटेक्ट गर्छ कि, यो कुरा चाहिँ हजुरलाई थाहा छ कि छैन होइन। स्किनहरू डढ्नबाट चाहिँ बचाउँछ। So we are ready, Eva also ready.
So guys, मैले चाहिँ यो लगाएँ like ponytail.
के मुखमा हाल्दैछौ? ल तिम्रो पोनिटेल ओके, सजिलो हुन्छ। ल ठिक छ, अब हामी भेट्नेछौँ उतै।
So guys, we are here and ready. अनि यहाँ धेरै लाइक यस्तो यस्तो लाइक हाम्रो नि लाइक परम्परागत यहाँ सामानहरू छ खाना खाने। अनि मेरो ट्याङ्कर लाइक सल्लान ट्याङ्कर भन्छ मेरो बोतललाई है। अनि त्यसपछि यो सल बोकेको मेरो ढाड दुख्छ नि, त्यसै लाइक यसले गर्नको लागि। अनि यहाँ इभा छाता बोकेर अनि मम्मा आउँदै हुन्छ अहिले। Oh my gosh, I'm so excited to धान रोप्न। उता।
चरो मतलब है। सब एकछिनतिर भेटौँला सिटीमा। हामी सिटीमा जान आँटेको नि त, त्यसको लागि है।
यो कुन हो तपाईँको?
सो धान रोप्नु जाँदैछौँ है हामी चाहिँ।
मम्मी, छ छ छ छ।
मम्मी, इभा, प्रइसा अनि म सिटीमा चढेर अब एकछिन टाइम लाग्छ, अनि एकछिन पुगिन्छ होइन।
या।
ए प्लेटहरू लिनु पर्थ्यो होला नि।
ए
एकछिन एकछिन रोक्नुहुन्छ
अलि पर अलि अगाडि
तर अब
ऊ त्यहाँ कहाँ फलफुल दोकान कहाँ नि ऊ त प्लेट त्यहाँ धान रोप्नु जानु थियो, खाजा चाहिन्छ अरे।
सो गाइस, अहिले मामु त्यहाँ जानुभयो,
अनि अघि त्यहाँ पाएन अगाडि।
मामु त्यहाँ जानुभयो प्लेट किन्न, प्लेट किन्न जानुभएको छ मामु त्यहाँ, प्लेट अनि के भन्छ गिलास किन्न।
के भयो?
होइन, यहाँ हाम्रो युट्युब च्यानल छ नि त।
छैन अरे। अनि गिलास मात्रै राखेर छ त्यहाँ।
मम्मी, पेट माथि पायो।
Is here.
पानी त उही निचाबाट गिलास बोतल दुइटा बोकेको भए काम दुइटा बोतल बोकेर काम पुगिहाल्थ्यो।
हजुर ए उता छ होला नि त माइजूहरूकोतिर ल्याउँदा भइहाल्यो नि।
कति भयो?
40 रुपियाँ अरे प्याकेट।
So here is plate अनि यहाँ मामु
ल भयो भयो।
फेसन ढिलो पुग्छ मम्मी,
सो हामी चाहिँ अहिले अब गाउँतिर जाँदैछौँ,
यहाँ
ढिलो पुग्छ।
खर्सिया बजारलाई छाडेर। खर्सिया बजार उता,
ढिलो पुग्छ, देखाऊ, ढिलो पुग्छ।
हामी यता।
ढिलो पुग्छ? कहाँ पुग्छ? यहाँ खुट्टा हुने त लगेको यहाँबाट
अब हामी पुग्न लागेको अवस्था ऊ पर हो हाम्रो
कराई कस्तो आएको
त्यहाँ
खेत। म चाहिँ फर्स्ट टाइम जाँदैछु हाम्रो खेतमा होइन। ऊ त्यहाँ देखिरहेको छ नि मान्छे, मान्छे हल्लिएर देखिरहेको छैन होला, त्यहाँनिर हो।
जेब्रा क्रसिङ
सो अब हामी पुग्न लाग्यौँ
पुगिसकि नै भनौँ न।
नहर। यो चाहिँ कति धेरै पानी आएछ
हिजो यो पानी अड्डिनु अड्डी थियो, आज चाहिँ छुट्टी पानी पर्यो। ल 10 दिन चाहिँ पानी नपर भनेको म 10 दिन पानी परेर धान झारिहाल्यो।
अन्त पर्छ होला, मौसम यस्तो छ।
उही पानी भइसक्यो उता।
ऊ त्यहाँनिर,
भरिसक्यो, यस्तै पानी थियो हिजो।
ऊ त्यहाँ हाम्रो
ल बाख्रा पाठा
बाख्री
कति बेला पुग्छु?
भोलि बिहान पुगिन्छ।
भोलि बिहान म मोबाइल, भोलि बिहान
हँ?
के हेर्छस् अरे
मोबाइल
मोबाइल।
भोलि पनि आउनुपर्छ नि।
ए ल ल ल ल ल ल ल।
भोलि
होइन, सिटीबाट छरेको यो।
20 रुपियाँमा आइरहेको बाटो 50 रुपियाँ दिए पनि अब।
So we are going to hello जाँदैछौ? म चाहिँ जाँदै हुन्छ दुईजना ब्युटिफुल गर्लहरू खेत रोप्न। आज हामी आफ्नो खेत रोप्न जाँदैछौँ। यो खेत चाहिँ कसको थाहा भएन होइन, रोप्नु ठिक पारेको रहेछ। इभा सो एक्साइटेड भएर कुदिरहेको छ। सो अहिले चाहिँ पुरै खेतमा होइन, फर्स्ट टाइम अब तराईमा चाहिँ खेत रोप्न म जाँदैछु आज हो है। पुरै व्यवस्थाको साथ जाँदैछु।
हेलो हेलो, म ट्याङ्कर बोकेर
हाम्रो खेत चाहिँ यता छ, यो चाहिँ पानीको बोतल बोकेर यी बा वहाँ पर पुगिसक्यो। सो
आउँदैछु।
हामी खेतमा, हाम्रो खेत। यस आज मौसम कस्तो शीतल छ क्या, घाम पनि लागेको छैन होइन। घाम लाग्यो भने चाहिँ लास्टै गर्मी हुन्छ तराईमा। सो धेरै वर्षपछि धान रोप्न जाँदैछु, त्यो पनि तराईको धान रोपाइ फर्स्ट टाइम। यता उहाँ चाहिँ
चप्पल त्यहाँ खोल्ने
बिउ काट्दै हुनुहुन्छ, बुवा त्यहाँ हुनुहुन्छ।
ए म त बाटोमा खेल्छु।
मैले बाँधिदिनु न यसरी, म पक्रिदिनेछु।
अहिले नै किन बाँध्नु हौ?
मान्नु मामु अहिले पुरा सेफ्टी प्रयोग गर्दैछ, सेफ्टी।
घामले डढ्छ नि त हात। सो सेफ्टी
जाने हो।
जाने हो उता परदेखि रोप्दै रोप्दै आउनुपर्छ सामान।
चप्पल धोएर हुन्छ, कप्पल धोएर।
चप्पल त खोल्ने त हो त अनि। इभा
बाबु हेर्नु, बाबु हेर्नु,
ल
बाबु हेर्नु,
यिनीहरू चाहिँ त्यस्तै त हो त नि। अब इभा कस्तो हुँदैछ? मजा आउँदैछ खेतमा?
मजा आयो।
यिनीहरू चाहिँ जाँदैछ, अब हामी जाँदैछौँ है त। इभा धान रोप्न हिँडेको होइन त आज? मजा आउँछ होइन? यहाँ चाहिँ रोपिरहेछ होइन।
किराहरू हुन्छ भने, त्यहाँ किराहरू हुन्छ भने
किराहरू हुन्छ भने हुन्छ नि, हिँड न हौ।
गोरो पनि हो। त्यो पनि जाने।
यी वाला आज हिलोमा गाडिदिनु पर्यो,
हजुर
यी वाला आज हिलोमा गाडिदिनु पर्यो भनेको नि। यहाँ चाहिँ धान रोप्दै हुनुहुन्छ हाम्रो खेताला भन्छ पहाडमा चाहिँ, यहाँ चाहिँ जन भन्छ होइन। सो लु अब स्टार्ट गर्ने है त रोप्नलाई। ल रोप त हो त्यो बिउ लागिहाल्यो उसको सुरुमै।
यति यति मामु, यति यति
अँ हो त्यति त्यति रोप न। ल अँ ल रोप,
सरी।
अनि यति यति, अनि यति यति,
अलिक अलिक बाक्लो रोप। अँ ल इभा पनि रोप, रोप्नुहोस् इबु, म भिडियो बनाइदिन्छु अनि म नि रोप्छु।
अनि
हो दिदीलाई रोपे जस्तो गर न,
के यो हेर पक्रेर
फेदमा समात, जरानिर समात्ने गाड्ने अनि।
अनि यस्तो पुरा गाड्ने
यसरी
त्यसरी नै भनौँ न,
ल यिनीहरूको धान रोपेपछि यस्तो हुँदैछ है गाइजहरू। सो अब म पनि रोप्छु। ल ल अब म पनि गएँ है त तराईमा धान
यसरी पुरा गाड्नुपर्छ कि
यसरी।
रोप्न। ल
मजा आइरहेछ।
म त मजा आउँदैछ।
मजा आयो। छोड अलिक उता गाड त। यिनीहरूले कस्तो कस्तो रोप्दैछ है। अलिक बाक्लो रोप्नु ल,
बाक्लो भनेको
नजिक नजिक
मामीहरू कस्तो लागिरहेछ मैले रोपेको,
दिदी बहिनीको मस्ती चल्दैछ। इभा बाँदर भइसकेको छ, इभाको लुक्स बाँदरको भइरहेछ, अर्कीको पनि बाँदर हुनु लागेको छ। उनीहरूलाई त मजा पो भएछ। अब लुगा सबै भिजाउनु है। हेलो, धान रोप्न आएको अरे, हिलो खेल्न आइरहेछ। यहाँ चाहिँ मैले रोपेको होइन, त्यहाँदेखि रोपेर यहाँसम्म आइपुगेँ। के गर्छ हौ यिनीहरू? यिनीहरूको मस्ती भयो ल। क्या गरेको? सबैजना छक्क परेर हेरिरहनु भएको छ हाम्रो खेतालाहरूले पनि। के गरेको? मैला लागेन? इभा अहिले नचला भनेको हेर, लुगा सबै बिगारेर अब चिसो लाग्छ। ल भयो है तिमीहरूको मस्ती अब। इभाको हालत बाँदरको जस्तो भएको छ।
एक्चुली मेरोमा नि
उसको पनि न नानी नखेल न, के हो पारा? ल भयो अब यहाँ भइरहेको छु। हामी चाहिँ धान रोपिसकेर आएर खाजा खाएर यहाँ बसिरहेको छौँ।
हामी अर्को भाषाको
So hello guys,
अनि अब हामी चाहिँ घर जाने, खेत चाहिँ रोपिसकेको छैन, आधी मात्रै भएको छ होइन।
घरमा
अब आधी चाहिँ खेतालाहरूले रोप्छ, हामी चाहिँ घर जान्छौँ। हामी तिनजना चाहिँ
होइन, फेरि खेतमा जाने हो।
भाडाको पैसा।
हो, इभा चाहिँ खेतमै जाने अरे, हामी चाहिँ घर जान्छौँ। इभा यहाँ बस्छिन्, हामी चाहिँ घर जान्छौँ। ओके, सो हामी चाहिँ
अब त नानी पनि खेतमा आउने भइहाल्यो नि हौ। घाँस काट्न आउँछ नानी अब तिमी ल, कचिया लिनु, बोरा लिनु, अनि आउनु, अनि टक्कसँगले घाँस काट्नु ल।
घर जाँदै बोकेको छ बोरामा खाजाका भाँडा। अङ्गनभरि हिलो हिलो छ जिउभरि।
ठुलो मम्मीको खेत त उता छ।
यता अगाडि इभु
हेर्नु।
कहाँदेखि आइसक्रिम? ए पैसा त भएछ आइसक्रिम खाने भयो हौ तिमीलाई। हेर न कुदेको फेरि आइसक्रिम खानलाई कुद्दैछन् है।
आइसक्रिमै सकेको छ अरे। अरे
कस्तो शीतल हावा चलेको यता चाहिँ।
खुल्ला छ नि त। भन्नु त आठाना बाला।
यहाँ चाहिँ कुल्फी खान आइसक्रिम खानलाई यिनीहरू कुदेर अगाडि अगाडि जाँदैछन्।
आठाना बाला कुल्फी दिनु त यिनीहरूलाई।
ल एउटामा भन्छ 8 भन्छ
आइसक्रिम खाने रे,
अन्त भनेको आठाना बाला
आइसक्रिम खान यिनीहरू यहाँ आए। अब
यहाँ तल छ ल, के के खान्छ ल।
कति रुपियाँ वाला छ र?
ल हेर यहाँ तल फोटो रहेछ, ऊ कुन खाने?
हँ?
मलाई यो
कुन?
पैसा त मसँग 50 रुपियाँ मात्रै छ नि, त्यो यहाँ हजुरलाई दिनुभएको। ल आइसक्रिम खाने अरे, आइसक्रिम
फोन पनि छ, यो हेर्नु, यो पनि छ।
कुन भन्छ?
कति हो त्यसको?
कति रुपियाँ वाला?
पिङ्क कलरको, पिङ्क
50 50को छ,
हँ?
कलरको, पिङ्क
50को।
50 रुपियाँ वाला अरे त।
जम्मा त 50 रुपियाँ छ मसँग।
कलरको।
ल दिनु।
होइन अर्को दिनु न, अर्कोवाला पाउँदैन यस्तो यो उमा बट्टामा पाउँछ नि,
कस्तोमा बटन पनि छ नि,
हो त्यो वाला दिनु न। खोइ
मम्मी यो खाएको मलाई खानु मन
बट्टावाला चाहिँ कति रुपियाँ वाला?
बटा पनि
लागेको।
त्यही हो नि, हो त्यही।
यो पनि छ
पैसा त 50 रुपियाँ मात्रै थियो, त्यो पनि कहाँ रह्यो?
लु भयो भयो, छोड्दै के लिनु?
है।
मैले आज फेरि पैसा गर झिक्छु भन्दै थिएँ, मम्मीले
के लिनुहुन्छ?
भयो। अनि दिनु भएन,
लगाइदिइहाल्नु भयो।
ए।
लिएकै रहेनछ यो त। ल हिँड हिँड।
यता भन, यता यता ठुलो मामुलाई
Thank you.
ल thank you भन्नु पर्दैन छोराछोरीले, तिमीहरूले मलाई thank you भन्नुपर्छ।
खान पाउँदा त thank you होइन।
ल आऊ आऊ, कहिले आऊ त झोला म त खा
ओ
होइन, पकाउनु पाउँदैछु।
खान त म त्यो झोला।
होइन बोक्छ त्यसले। र साथीहरू अहिले चाहिँ हामी घर आएर अहिले चाहिँ 4 बजिसकेको छ। अनि घरमा आएर नुहाइ धुवाइ गरेर लुगा धोइसकेर खसीलाई घाँस सास काटिसकेर घर सफा गरिसकेर अहिले हामी यहाँनिर खाजा खाँदैछौँ। र यहाँ चाहिँ चाउचाउ चिप्सहरू साँधेर, चटपटे चाहिँ होइन, चाउचाउ अनि त्यस पछाडि दालमोट चिप्सहरू साँधेर अनि फेन्टासँग खाँदैछौँ हामी तिनजना। मम्मी बुवाहरू चाहिँ आउनु भएको छैन। सो पिरो भयो, नाकमा सिँगानै आउँछ कि क्या।
भयो भने
हामी धान रोपे आज मजाको भयो है। केटीहरूले पनि लास्टै इन्जोय गर्यो बुच्चीहरूले। सो भ्लगमा भेटौँला है। यस्तो हङ्ग्री हङ्ग्री फिल भइरहेको छ कि। यहाँ चाहिँ इभाको चकचकले गर्दा ऊ आफै फसेको अवस्था छ। ऊ चाहिँ फेरि चेयरमा यहाँ अल्झिएर जाउँ निस्क न माथि, जाउँ न प्रइसा तान, जाउँ न प्रइसा कराउनु माथि ठेल न।
हो के चकचकाएको हो बच्चालाई? बाफ्रे, तपाईँको बच्चालाई नि उठ्ने आउँदैन है यस्तो। छि त। अब चाहिँ छिर्नै फेरि त्यहाँ सबै कार्पेट पनि निकालेर बिजोग छ गाइजहरू। चकचक यस्तो छ, के गर्नु बच्चाको।